हेलो गाइस, ल है तपाईहरुको लागि एकदम खुसीको खबर आएको छ। जति पनि ग्रिसमा बसिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि चाहिँ एकदम गुड न्युज आएको छ। र गुड न्युज भन्ने बित्तिकै हाम्रो नेपालीहरूको मनमा इच्छुक भइसक्यो कि अब के चाहिँ भन्न खोजिरहेको रहेछ त अजय ब्लगले, हैन, के भन्न खोजिरहेको भनेर। म धेरै धेरै दिनपछि, I think 16-17 दिनपछि म तपाईँहरूको सामु फेरि एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ तपाईँहरूलाई, तपाईँहरूको साथीहरूलाई पनि सब्सक्राइब सेयर गर्न लगाउनु, सब्सक्राइब गर्न लगाउनु र सबैभन्दा धेरै सेयर गर्न लगाइदिनु होला, किनकि तपाईँलाई मात्र थाहा पाएर भएन यो भिडियो, तपाईँको साथी सर्कलहरूले पनि थाहा पाउनु पऱ्यो। यो भिडियो चाहिँ यस्तो, यो भिडियो हेरेँ, यो भिडियो चाहिँ यस्तो रहेछ भनेर थाहा पाउनु पऱ्यो। त्यही भएर तपाईँले सेयर गरिदिनु, लाइक गरिदिनु र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा भनिदिनु र यो भिडियोको प्रतिक्रिया कस्तो लाग्यो तपाईँलाई, मैले यो भन्न खोजेको भिडियोमा टपिकको के अब तपाईँको रिभ्यू दिनु होला मलाई कमेन्टमा है। र यो भिडियो हेर्नलाई चाहिँ तपाईँले स्टार्टिङदेखि इन्डसम्म हेर्नुपर्ने छ र तपाईँले त्यो बेला बल्ल थाहा पाउनुहुन्छ कि गुड न्युज के रहेछ भनेर है त। ल अब तपाईँहरू भिडियो स्टार्ट गर्न सक्नुहुन्छ र त्योभन्दा अगाडि तपाईँले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, जे जे छ त्यो त्यो गरिदिनु होइन। अनि साइडमा रहेको बेल आइकन पनि दबाइदिनु। त्यो दबाउनु भयो भने मैले जुनसुकै भिडियो हाले पनि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँले सुरुमै हेर्न पाउनेछ मैले के भिडियो बनाएको रहेछु भनेर है त। त्यही भएर सबैजनालाई एउटै रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला र मेरो भिडियो सक्दो मन पराइदिनु होइन, सेयर गरिदिनु साथीहरू सामु, जति पनि ग्रिसमा बस्नुभएको छ नेपाली दाजुभाइहरू सबैलाई सेयर गरिदिनु। यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ र गुड न्युज पनि हो है त। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई and welcome back to my Ajay vlog YouTube channel. It's me Ajay. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज चाहिँ तपाईँहरूको लागि एकदम खुसीको खबर ल्याएको छु। जति पनि ग्रिसमा बस्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, जतिले मलाई चिन्नुहुन्छ या चिन्नुहुन्न, सबैजना नेपाली भनेपछि हामी तपाईँ हामी सबैजनालाई एकदम धेरै खुसीको खबर छ। सो सबैजनाले यो भिडियो हेरिदिनु होला र तपाईँ ग्रिसमा बस्नुभएको जति पनि साथी सर्कलहरू चिन्नुहुन्छ उहाँहरूलाई सेयर पनि गरिदिनु होला यो भिडियो होइन। यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ र म धेरै आफ्टर लङ टाइम पछि 16-17 दिनपछि मैले आज एउटा भिडियो बनाउन जाँदैछु र यो भिडियो चाहिँ एकदमै होइन तपाईँहरूलाई एकदमै राम्रो लाग्छ यो भिडियो, I hope है, मलाई त्यस्तो लाग्छ। यो भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, Greece, Dubai, Malaysia, Qatar, Saudi होइन, जहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल, इन्डिया, त्यहाँ मलाई कमेन्टमा भनिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ भनेर। र आजभोलि चाहिँ ग्रिसमा एकदम धेरै गर्मी भएको कारणले चाहिँ सिजन आयो नि त, अब सिजन आयो, गर्मी बढ्यो, गर्मी महिना पनि भयो अनि एकदमै धेरै गर्मी छ होइन। सो बाहिर बसेर भिडियो बनाउन सकिँदैन, त्यही भएर म भित्र आएर भिडियो बनाउन आएको छु। भित्र पनि गर्मी नै छ, हावा पनि धेरै चलेको भएर म चाहिँ यस्तो स्ट्रबेरीको बगानभित्र फरङ्गाभित्र आएर भिडियो बनाउन आएको छु होइन। सो सबैजनाले मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। र अहिले चाहिँ एग्रिकल्चर फिल्डमा स्ट्रबेरीको सिजन चलिरहेको छ, त्यही सिजनले गर्दाखेरि व्यस्तताको कारणले गर्दाखेरि मैले भिडियो बनाउन नपाइरहेको हो। जति पनि म टाइम फ्री हुन्छ त्यो टाइम चाहिँ म केही न केही भिडियोहरू बनाएर ल्याउने छु। आजभोलि मैले टिकटकमा नि भिडियो हालेको छैन, टिकटकमा नि धेरै मलाई मेसेज गर्नु भइरहेको छ, मेसेजको रिप्लाई दिन पाएको छैन, सबैजनालाई सरी। म फ्री टाइममा सबैजनाको मेसेज रिप्लाई दिनेछु होइन। र टपिक चाहिँ आज एकदम गुड न्युज होइन। सो के होला त गुड न्युज, तपाईँहरू पनि एकछिन गेस गर्नुहोस् र कमेन्टमा पनि भन्नुहोस्। तपाईँलाई मैले भन्नुभन्दा अगाडि तपाईँले कमेन्ट गर्नुहोस् होइन, के हो गुड न्युज भनेर। सो गुड न्युज चाहिँ के हो भन्दाखेरि तपाईँहरू एकदम धेरै के भन्छ सर्बिया या अन्य कन्ट्री, नन सेन्जेन कन्ट्री या सेन्जेन कन्ट्रीबाट आउँदाखेरि तपाईँहरू एजेन्ट लगाएर आउनुहुन्छ, डङ्की गरेर आउनुहुन्छ र एजेन्टले पासपोर्ट लिइदिने, पासपोर्ट च्यातिर फालिदिने, तपाईँसँग आफ्नो पासपोर्ट छैन, पहिचान छैन हो, त्यसको बारेमा भिडियो बनाउन जाँदैछु। र यति भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि मैले के भन्न खोजेको भनेर हो। अब चाहिँ चाँडै पासपोर्ट टोली आउँदैछ हाम्रो ग्रिसमा है, ग्रिसमा चाँडै पासपोर्ट टोली आउँदैछ। यो टाइममा आउँछ, यो दिन आउँछ, यो महिना आउँछ, त्यो चाहिँ मलाई थाहा छैन। मैले त्यो न्युज पाउने बित्तिकै म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु, तर चाँडै नै पासपोर्ट टोली आउँदैछ। जतिजना नेपाली दाजुभाइहरू तपाईँहरूको पासपोर्ट छैन होइन, उहाँहरूको लागि चाहिँ एकदमै खुसीको खबर नै हो। तपाईँहरूले पासपोर्ट बनाउने मौका पाउनुहुन्छ र पासपोर्टको डेट सकिएको छ, रिन्यू गर्न मौका पाउनुहुनेछ होइन, रिन्यू पनि गर्न पाइयो, नयाँ पासपोर्ट पनि बनाउनु पाइयो होइन। सो पासपोर्ट टोली चाँडै आउँदैछ, घुम्ती सेवा भन्छ होइन। सो पासपोर्ट टोली भन्छु म चाहिँ, त्यो पासपोर्ट टोली चाहिँ चाँडै आउँदैछ। सो सबैजना बी रेडी पासपोर्ट बनाउनुको लागि। तपाईँहरूसँग पैसाहरू सेभ गरेर राख्नु होला, पैसाहरू त्यस्तै 200-300 कति पर्छ होइन। सो पैसाहरू सेभ गर्नु होला र तपाईँ जतिसँग नेपालीहरूसँग पासपोर्ट छैन प्लिज पासपोर्ट आफ्नो पहिचान बनाउनु होला होइन। चाँडै नै घुम्ती सेवा आउँदैछ, पासपोर्ट टोली, जो जोसँग पासपोर्ट छैन सबैजनाले बनाउनु होला, किनकि पासपोर्ट हाम्रो पहिचान, हाम्रो नेपाल, हाम्रो राष्ट्रको पहिचान हामीलाई चाहिन्छ। So passport चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो, त्यो सबैजनालाई थाहा नै छ। र घुम्ती सेवा आउने खबर पाउने बित्तिकै यो टाइम चाहिँ आउँछ भन्ने बित्तिकै म सबैजनालाई अलर्ट गर्छु, मेरो टिकटक मार्फत हो, मेरो युट्युब मार्फत हो, म सबैजनालाई अलर्ट गर्छु। सबैजनाले अहिलेदेखि नै पैसा सेभ गर्नु होला, किनकि 200-300 खर्च लाग्छ भनेको छ। र म आएको पनि लगभग 1 वर्ष हुन लाग्यो होइन। म अप्रिलको 15 तारिक चाहिँ म ग्रिस आएको थिएँ भने 18 तारिकदेखि मैले काम गरेको थिएँ। 1 वर्ष भयो म आफ्नै एउटै कम्पनीमा म काम गरेको 1 वर्ष भयो। र त्यो टाइममा पनि लगभग के घुम्ती सेवा आएर पनि त्यही टाइम जस्तो अहिले अप्रिल भयो होइन, त्यही टाइमतिर घुम्ती सेवा आएर पनि मान्छेहरू चाहिँ अप्रिल मे, I think मे हो कि त्यो ठ्याक्कै एक्ज्याक्टली टाइम चाहिँ भएन, त्यो म आएको 1-2 महिनापछि चाहिँ सबजना पासपोर्ट लिनलाई एथेन्स गएको थियो है। सबैजना पासपोर्ट लिनलाई एथेन्स गएको थियो। जस्तै एक वर्ष एक एक वर्षमा आउने रहेछ घुम्ती सेवा, मलाई जहाँसम्म लाग्छ होइन। अस्तिको पालि पनि आएर पनि मान्छेहरूले पासपोर्ट बनाएर लिएर आइसकेको थियो होइन। अनि अहिले यो पालि पनि आउने भन्ने कुरो छ, आउने पक्का पक्की नै छ होइन। सो कहिले आउँछ चाहिँ मलाई थाहा छैन होइन, को कोलाई थाहा छ प्लिज थाहा हुने मान्छेले मलाई के भन्छ, तपाईँको मेरो इन्स्टाग्रामको लिङ्क दिएको छु मैले डिस्क्रिप्सनमा, सबैजनाले मलाई मेसेज गर्नु होला, मलाई हल्का सजेसन दिनु होला। तपाईँहरूलाई थाहा छ भने म सबै मार्फत पुऱ्याइदिनेछु। र मेरो भिडियो हेर्नुहुन्छ, धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ होइन, सो उहाँहरूलाई पनि थाहा हुनेछ होइन। सो चाँडै नै घुम्ती सेवा आउँदैछ गाइज। र मसँग चाहिँ मेरो पासपोर्ट छ, सो मलाई चाहिँ घुम्ती सेवाको आवश्यक परेन। र धेरै नेपालीहरू छन् होइन यहाँनिर, एक ग्रिसमा धेरै नेपालीहरू छन् जतिसँग पासपोर्टै छैन क्या, कसले फालिदियो, कसले च्यातिदियो, कसले लिइदियो होइन, पासपोर्टै छैन। उहाँहरूलाई चाहिँ म आग्रह गर्छु कि पासपोर्ट बनाउनु होला है। र हिजो भर्खर मलाई एकजना मेरो बहिनीले पठाएको थियो होइन, त्यो पनि म एकचोटि सर र पढेर सुनाइदिन्छु तपाईँहरूलाई होइन। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिनु होला। सायद सबैकोमा पुगिसक्यो होला, म तैपनि तपाईँहरूलाई म एकचोटि पढेर सुनाउने छु है। तपाईँहरूलाई कस्तो लाग्छ, यो चाहिँ नेपालीमा छ, म सबैजनालाई म पढेर सुनाउने छु, सुन्नु है त। सबैलाई ग्रिसमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रात्रिकालीन नमस्कार होइन। नेपाली समाज ग्रिसले एउटा अभियान सञ्चालन गरिएको छ। पासपोर्ट बनाउनु पर्ने, नवीकरण गर्नुपर्ने नेपालीहरू कतिजना ग्रिसमा छौँ भन्ने डाटा सङ्कलन अभियान सञ्चालन गरिराखेको र हाल पनि यो अभियान चलिरहेको जानकारी गराउन चाहन्छु होइन। सबैजना तपाईँहरू कतिजना क्याम्पमा हुन्छ, कति कतिजना छैन, तपाईँहरूले चाहिँ आफू आफू नै अब कतिजना छैन भनेर यसो गेस गरेर टिकटकमा हाल्नु होला भिडियो होइन, हाम्रो क्याम्पमा यतिजनाको छैन, यतिजना छैन भनेर भिडियो हाल्नु होला है। अनि त्यसपछि हामीले भने बमोजिम धेरैजना व्यक्तिहरूले विवरण तत्त्व हामीलाई दिनुभएको छ, त्यसमा हामीहरूले सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आफू र आफ्नो वरिपरि भएका नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि हामीले पठाएको मेसेज फरवर्ड गरिदिनको लागि अनुरोध गर्न चाहन्छु होइन। सबैजनाले मलाई टिकटक या इन्स्टाग्राम फेसबुकमा मलाई कन्ट्याक्ट गर्नु होला, म यो तपाईँलाई मेसेज पठाउने छु र मैले यतै स्क्रिन पनि हालिदिनेछु, यतै स्क्रिन पनि हालिदिनेछु, हेर्नु होला। मैले पठाएँ भने सबैलाई सेयर नै गरिदिनु होला होइन। तर धेरैजनाले प्रश्न गरिरहनु भएको छ पासपोर्ट टोली कहिले आउनेछ, आउँछ भनेर। म यो कुरा भन्न चाहन्छु कि पासपोर्ट टोली कहिले आउँछ भनेर हामी कसैलाई पनि जानकारी छैन। केही दिन अगाडि मात्र अस्ट्रियामा भएको नेपाली एम्बेसीका एम्बेसडरसँग कुरा भएको जानकारी गराउन चाहन्छु र एम्बेसडरहरू नेपालमा गएर राजधानी विभागसँग मिति तोकेर मात्र आउने कुरा पनि जानकारी गराउन चाहन्छु। तत्कालीन त्यो अवस्थासम्म सम्पूर्ण नेपालीलाई हामीले चलाएको यो तथ्याङ्क सङ्कलन अभियानमा सहयोग भई सहयोग गरिदिनुको लागि पनि म अनुरोध गर्दै बारम्बार एकै प्रश्न एकै व्यक्तिले पासपोर्ट टोली कहिले आउँछ भनेर 5-5 दिनमा नगरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। कुनै पनि समस्या भएमा हामीलाई सम्पर्क गर्नुहोला, हामीले सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। धन्यवाद भन्नुभएको छ। सो सबैजनाले सुन्नुभयो होला होइन के भन्न खोजेको भनेर। तपाईँहरूको क्याम्पमा कतिजनाले कति कतिजनाहरू छैन, धेरैजना भइसकेपछि मात्र पासपोर्ट टोली आउने हो। अस्ट्रियाको एम्बेसडरहरू हाम्रो नेपाल सरकारसँग बोलेर अनि बल्ल आउने भन्ने कुरो छ, तर आउने पक्का पक्की छ, सायद चाँडै नै आउँछ होला पासपोर्ट टोली। सो सबैजना बी रेडी पासपोर्ट बनाउनुको लागि। अब घुम्ती सेवा पासपोर्ट टोली आउँछ भन्ने कुरा त पक्का पक्की भयो, तर आज आउँछ भोलि आउँछ भन्ने छैन। तर मैले जहाँसम्म खबर पाएको छु अर्को महिना सायद आउने जस्तो कुरो मैले सुनेको छु। र मैले केही रिसर्चहरू गरेर मैले केही कुराहरू थाहा पाएँ भने होइन, केही कुराहरू थाहा पाएँ, मैले कन्ट्याक्ट गरेर केही कुराहरू थाहा पाएँ र कहिले आउँछ भन्ने थाहा पाएँ भने म अभियसली त्यसको बारेमा नि एउटा भिडियो बनाएर हाल्नेछु। सबैजनाले मलाई चाहिँ सक्दो सपोर्ट गर्नुहोला, माया दिनुहोला, साथ सपोर्ट र माया गरिदिनु होला। र फेरि पनि एकचोटि त्यही कुरा भन्न चाहन्छु, लाइक सेयर सब्सक्राइब। र सक्दो धेरै यो भिडियोलाई सेयर गरिदिनु होला होइन। र तपाईँहरूको पहिला पहिला पनि म यहाँ सुरुमा आउँदाखेरि धेरैले टिकटकमा हाल्नुभएको थियो, हामी यति नेपाली छौँ लापा बजारमा, सो उहाँहरूसँग चाहिँ पासपोर्ट छैन, पासपोर्ट बनाउने टोली पठाइदिनु होला सरकार भनेर कति भिडियो मैले देखेको थिएँ म सर्बिया हुँदा पनि होइन। सो त्यसरी नै सबैजनाले एक ग्रुप भएर बसेर हामीसँग पासपोर्ट छैन होइन, पासपोर्ट छैन र हामीलाई पासपोर्ट बनाउन चाहन्छु भनेर यसरी भिडियो बनाएर हाल्यो भने अभियसली एकले अर्कालाई हेल्प गर्ने, सेयर गर्ने, त्यसरी गऱ्यो भने चाहिँ अभियसली 100% आउनेछ। जति धेरै पासपोर्ट छैन नेपालीहरूसँग त्यति चाँडै आउने हो पासपोर्ट टोली, घुम्ती सेवा होइन। सो यो एउटा चाहिँ गुड न्युज हो होइन सबैजनालाई। I hope चाँडै आओस् पासपोर्ट टोली, तर यही टाइम आउँछ भन्ने कुरो छैन, चाँडै नै आउनेछ। सो सबैजनालाई चाहिँ म त्यही नै भन्नेछु, पैसा अहिलेदेखि सेभ गर्नु होला, किनकि कुन टाइममा आउँछ थाहा हुँदैन। त्यो टाइममा 200-300 भनेको नि अब युरो 200-300 युरो भनेको नि धेरै पैसा हो। सो त्यही नै हो गाइज, सबैजनालाई म त्यही नै भन्न चाहन्छु र फेरि पनि एकचोटि सबैजनालाई त्यही नै भन्छु, हाम्रो आफ्नो पासपोर्ट बनाउनुपर्छ। भोलिको दिनमा कहीँ जानु पऱ्यो, तपाईँ नेपालै जानु पऱ्यो भने पासपोर्ट चाहियो, त्यही भएर पासपोर्ट बनाउनुपर्छ। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, गुड न्युज यही नै हो गाइज, एकदम धेरै गुड न्युज हो होइन। अब मसँग पासपोर्ट छैन भने मलाई त एकदम धेरै गुड न्युज हो। धेरैजनासँग पासपोर्ट छैन, उहाँहरूको लागि पनि धेरै गुड न्युज हो होइन। सक्दो सेयर गरिदिनु होला तपाईँको साथी सर्कलहरू सबैलाई सक्दो सेयर गर्नु होला। र इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, सबैजनाले मलाई मेसेज गर्नुभयो भने म यो तपाईँलाई फरवर्ड गर्नेछु। यो फरवर्ड सबैलाई गरिदिनु होला, तपाईँको साथी इष्टमित्र जसलाई पनि गरिदिनु होला, नेपालीहरूलाई है त। सो यति भन्दै गाइज आजको भिडियो म यता नै इन गर्न चाहन्छु, किनकि धेरै व्यस्तताको कारणले आज चाहिँ म ड्युटी नगई नगई तपाईँहरू सामु एउटा भिडियो बनाउन आएको छु। म साँच्चै आज ड्युटी गएको छैन, हाम्रो ड्युटी 2 बजे सकिन्थ्यो, आज म 1:30 बजे म यहीँ छु। म ड्युटी चाहिँ गएको छैन, म आज बेलुका चाहिँ एथेन्स जाँदैछु होइन, सानो कामले गर्दा म एथेन्स जाँदैछु, त्यही भएर म ड्युटी गएको छैन। र त्यही ड्युटी नगएको बिचमा एउटा भिडियो बनाइदिउँ भनेर म तपाईँहरू सामु आएको छु। मेरो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब फेरि पनि एकचोटि गरिदिनु होला भन्दै तपाईँहरू सामु बिदा माग्न चाहन्छु। आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला, सक्दो सेयर यो भिडियोलाई गरिदिनु होला है त। हस् त, धन्यवाद। सबैजना जता हुनुहुन्छ राम्रोसँग बस्नु होला है त। Okay, bye bye, take care guys.